काठमाडौँका सडकमा अहिले एउटा मौन क्रान्ति भइरहेको छ। पेट्रोल पम्पको लाइन बिस्तारै छोटिँदैछ र चार्जिङ स्टेसनमा भिड बढ्दैछ। हामीलाई भनिएको छ इभी सफा छ, सस्तो छ र यो नेपालको भविष्य हो। तर के यो क्रान्ति सधैँ यस्तै सुखद रहला? कि हामी एउटा गहिरो आर्थिक र प्राविधिक पासोमा पर्दैछौँ? आज ग्लोबल खोजमा हामी चर्चा गर्नेछौँ the electricity vehicle trap in Nepal. के हामीले प्रदूषण मात्र घटाउँदैछौँ कि आफ्नो परनिर्भरताको स्वरूप बदल्दैछौँ? हामीलाई लाग्छ इभीले धुवाँ फाल्दैन, त्यसैले यो 100% इको फ्रेन्डली हो। तर इन्जिनियरिङको एउटा तितो सत्य छ, एउटा इभीको ब्याट्री बनाउन जति ऊर्जा र प्रदूषण हुन्छ, त्यो एउटा पेट्रोलको कारले वर्षौँसम्म गर्ने प्रदूषण बराबर हुन सक्छ। नेपालमा हामी बिजुली त आफ्नै प्रयोग गर्छौँ, तर ब्याट्री र मोटरहरू 100% आयातित हुन्। भोलि ती ब्याट्रीको आयु सकिएपछि नेपालमा त्यसलाई रिसाइकल गर्ने प्रविधि छैन। के 10 वर्षपछि नेपाल ब्याट्रीको डम्पिङ साइट बन्दैछ त? पहिले हामी खाडी मुलुकको तेलमा निर्भर थियौँ, अब हामी बिस्तारै छिमेकी मुलुक, विशेष गरी चीनको ब्याट्री र सफ्टवेयरमा निर्भर हुँदैछौँ। पेट्रोल कारको मेकानिकल पार्ट पूर्जा हामी आफै मर्मत गर्न सक्थ्यौँ, तर इभीको सफ्टवेयर र ब्याट्री ब्ल्याक बक्स जस्तै हुन्। भोलि यदि कुनै कारणले सफ्टवेयर अपडेट रोकियो वा ब्याट्रीको सप्लाई चेनमा समस्या आयो भने हाम्रा अरबौंका कारहरू कबाडीमा परिणत हुन सक्छन्। के यो नयाँ किसिमको डिजिटल परनिर्भरता होइन र? सरकारले इभी ल्याउन त प्रोत्साहन गर्यो, तर के हाम्रा ग्रिड यसका लागि तयार छ? यदि हरेक घरमा एउटा इभी हुने हो भने हाम्रा पुराना ट्रान्सफर्मरहरूले त्यो लोड धान्न सक्छन्? अहिले पनि पिक आवरमा चार्जिङ स्टेसन घन्टौँ कुर्नुपर्ने अवस्थामा छन्। सडक विभाग र विद्युत प्राधिकरण बीचको समन्वय अभावले गर्दा सडकमा इभी त घुँडेका छन्, तर ती कुनै पनि बेला बीच बाटोमा अलपत्र पर्ने जोखिममा छन्। कुनै पनि मेसिनको डिप्रिसिएसन हुन्छ। पेट्रोल इन्जिन 20 वर्ष चल्न सक्छ, तर इभीको ब्याट्री 8देखि 10 वर्षमा फेर्नुपर्ने हुन्छ, जसको मूल्य कारको कुल मूल्यको झन्डै 40देखि 50% हुन आउँछ। यस्तोमा सेकेन्ड ह्यान्ड इभीको बजार के होला? के 5 वर्षपछि तपाईँको 10 करोडको कार 5 लाखमा पनि बिक्री नहुने अवस्था नआउला भन्न सकिन्न। यो एउटा यस्तो आर्थिक पासो हो जसबारे डिलरले कहिल्यै पनि बोल्दैन। इभी नेपालका लागि विकल्प होइन, आवश्यकता हो। तर आँखा चिम्लेर यसको पछि लाग्नु मूर्खता हुन सक्छ। हामीलाई चाहिएको आयातित इभी मात्र होइन, बरु नेपालमै ब्याट्री म्यानेजमेन्ट र रिसाइकल गर्ने इकोसिस्टम हो। हामीले प्रदूषण मात्र होइन, परनिर्भरता पनि घटाउनुपर्छ। तपाईँलाई के लाग्छ, इभी नेपालका लागि वरदान हो कि एउटा मिठो देखिने पासो? आफ्नो तर्क तल कमेन्ट बक्समा राख्नुहोला। यस्तै खोजमूलक भिडियोका लागि ग्लोबल खोजलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनुसन्धान, विश्लेषण र सत्यको खोजी जारी रहनेछ। हेर्दै गर्नुहोला ग्लोबल खोज। हामी अर्को रोचक तथ्यका साथ फेरि आउने नै छौँ। हवस् त, नमस्कार।